चक्रवात भनेको समुद्रमा बन्ने विशाल हावाको घुमाउरो प्रणाली हो, जसले तीव्र हावा, मुसलधारे वर्षा र कहिलेकाहीँ समुद्री छालका साथै ठूलो क्षति पनि पुर्याउन सक्छ। दक्षिण एसिया क्षेत्रमा प्राय अक्टोबर र नोभेम्बर महिनामा यस्ता चक्रवातहरू देखा पर्छन्। अहिले नेपालमा भइरहेको लगातार वर्षा र हिमपात पनि त्यस्तै एउटा चक्रवात मोन्थाको प्रभाव हो। मोन्था चक्रवात बङ्गालको खाडीको दक्षिण पूर्वी भागमा उत्पन्न भएको हो। समुद्रको तातो सतहबाट ऊर्जा प्राप्त गर्दै यसले क्रमशः शक्ति बढाउँदै ओडिसा र आन्ध्र प्रदेशको तटीय क्षेत्रमा प्रवेश गर्यो। त्यसपछि उत्तरतिर सर्दै भारतका मध्य क्षेत्र हुँदै नेपालसम्म यसको असर आइपुगेको छ। अहिले यो चक्रवात भारतको मध्य प्रदेश वरपर कमजोर बन्दै गएको भए पनि यसको बाहिरी बादल र वाष्पयुक्त हावाले नेपालमा निरन्तर पानी र हिमपात भइरहेको छ। नेपालमा प्रत्यक्ष चक्रवात बन्न सक्दैन, किनकि यहाँ समुद्र छैन। चक्रवात बन्नका लागि तातो समुद्री सतह र वाष्प आवश्यक पर्छ। चक्रवात विशेष गरी समुद्रको सतहमा बन्ने गर्छ। नेपालसँग नजिकको समुद्र बङ्गालको खाडी नै हो, जबकि पश्चिमतिर अरब सागर पर्छ। अरब सागरमा बनेका चक्रवातले प्राय भारतको पश्चिमी तटमा प्रभाव पार्छन्। नेपालमा त्यसको प्रत्यक्ष असर पर्दैन।